मेरो बुढा तकमेले भन्थे मायाले संसार थाम्दैन भनेर, तर आवाज अनलाइन टिभीले चाहिँ तपाईहरुको माया बिना थेक्दैन। त्यसैले यो आवाज अनलाइन टिभीलाई चाहिँ तपाईले लाइक गर्नुस्, कमेन्ट पनि गर्नुस्, तर सब्स्क्राइब गर्न चाहिँ नछोड्नु होला। हस्, धन्यवाद। मायाले संसार थाम्दैन।
दर्शकवृन्द, आवाज अनलाइन टेलिभिजनमा फेरि स्वागत गर्न चाहन्छु। यति बेला म स्टुडियो साउन्ड डिजाइनमा छु र यहाँ चलचित्र घुयेत्रोको सङ रेकर्डिङ चलिरहेको छ। आजबाट सुरुवात भएको छ र घुयेत्रोकै कोरियोग्राफर सँग यति बेला म छु। नेपाली फिल्म, नेपाली गीत सङ्गीत, नेपाली कलाकारिताको क्षेत्रमा कहिले पनि र कसैले पनि नभुल्ने नाम कमल राई यति बेला मसँग हुनुहुन्छ। दाइ स्वागत छ,
धन्यवाद, thank you very much.
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
आज गीत रेकर्डिङ चलिरहेको छ, तपाईँ भिडियोतिरको मान्छे कसरी जोडिनु भयो?
होइन, आज मलाई केशव दाले भने प्रायः प्रायः हामी पहिला रेकर्डिङमा बस्थ्यौँ, पहिला पहिला बहुत बस्थ्यौँ हामी, डिस्कस हुन्थ्यो, डाइरेक्टर, प्रड्युसर, गीतकार बसेर डिस्कस गरेर मात्रै हामी रेकर्डिङमा जान्थ्यौँ है। त्यो अनुसार हामी पहिलादेखि नै केशव दालाई पनि भनेको थिएँ, बस्नुपर्छ है, डिस्कसमा हुँदैन त्यसरी एकैचोटि गाना लिएर आउनु भएन भन्ने कुरो चाहिँ अब अहिले पछि आएर मात्रै त्यो डान्स डाइरेक्टर नबोलाउने कुरा हो, तर हामी पहिला बस्थ्यौँ सेटिङमा।
अक्सर यो अभ्यास गरेको पाइँदैन नि, के फरक हुन्छ?
अब प्र्याक्टिसहरू होइन।
हजुर, यो प्र्याक्टिस गरेको पाइँदैन, गीत रेकर्ड गर्दा पनि कोरियोग्राफरसँगै रहने सुरुवातदेखि नै।
हजुर, मतलब यस्तो हुन्छ अब किन यो कतिवटा गानाहरू चाहिँ हामीले पहिला त हामी बोलाउँथ्यौँ, प्रड्युसरले, डाइरेक्टरले, डान्स डाइरेक्टरसँगै हुन्थ्यो, अहिले चाहिँ त्यो छैन। अब यस्तो जुन यो गाना चाहिँ मलाई सुनाउने बित्तिकै मैले इन्ट्रेस्ट भएर उहाँलाई भनेको थिएँ, किशोर दालाई यो गाना not a joke, please मलाई इन्भल्भ गर्नु पहिलादेखि नै, र मेरो के के वान्टेड छ, मेरो के के डिमान्ड छ, तपाईँले फुलफिल गर्नुपर्छ, अन्त म त्यहाँ will go on the floor, otherwise no chances मैले भनेको थिएँ होइन। त्यहाँदेखि प्र्याक्टिस त अब यो सकेपछि हुन्छ अब फेरि।
घुयेत्रो टिमसँग कसरी जोडिनु भयो दाइ?
उहाँसँग चिनाजाना त अहिलेभन्दा त 28 वर्ष अगाडि हो।
ए
त्रिपासा भन्ने मुभी गर्नुभएको थियो त्यति बेला। त्यति बेला 3जना हिरो लिएर गर्नुभएको थियो, राजेश हमाल, अर्जुन जङसाई एन्ड शिव श्रेष्ठ। त्यति बेलादेखि मेरो उहाँसँग रिलेसन छ।
रिलेसन अहिले पछिल्लो समय चाहिँ
हल्लो हाई त चलिरहन्थ्यो होइन। अब त्यहाँदेखिको अब योभन्दा पहिला एउटा उहाँले एल्बम गर्नुभएको थियो, कमल सर एउटा गरिदिनु, ठिकै छ, एल्बममा पनि कामै हो, गरेँ। त्यसपछि पहिला नै भन्थ्यो तपाईँसँग काम गर्नुपर्छ है, मैले एकदमै याद गरिरहेको छु भन्थ्यो। यसपालि चाहिँ मलाई उहाँले याद गर्नुभएछ होइन, त्यस कारण that's why I'm here.
अघि तपाईँले भन्नुभयो गीत अलिक कठिन छ, अलिक भास छ भन्नुभयो, त्यही भास सम्झेर तपाईँको नाम लिनुभयो कि कस्तो लाग्छ?
यो त त्यो पनि हुनसक्छ होइन, मैले सक्छु कि भनेर म पनि ट्राई गर्छु। अब मलाई पनि डर लाग्छ किनभने म पनि त्यति कन्फिडेन्स छुइनँ, हरेक गाना नयाँ हुन्छ मेरो लागि पनि, नयाँ च्यालेन्ज हुन्छ नि होइन। मलाई पनि डरै छ, गाना गाइरहेको छ तर म सम्झिरहेको छु कहाँ गरौँ कसरी गरौँ, यो मलाई त खुल्दुल त भइरहेको छ।
अलिकति मलाई लागेको जिज्ञासा छ दाइ, अरू बेला यति नर्मल हुनुहुन्छ, हाँसखेल गर्दै गर्नुहुन्छ, कामको बेलामा डेडिकेसन हेर्नुपर्छ, अलिक डिफ्रेन्ट लाग्छ कि? उनीहरूलाई सिकाउने, एक्टर एक्ट्रेसलाई सिकाउने कुराहरूदेखि लिएर होस् या क्यामेरा ओभरअल के अलिक खतरा लाग्छ,
त्यति बेला त म कोही पनि चिन्दिनँ, किनभने त्यो त्यति बेला चाहिँ म सिर्फ आफू एउटा डान्स डाइरेक्टर भएर म उभिएको हुन्छु, कसैले मलाई जिम्मा दिएको हुन्छ होइन, त्यो जिम्मा त मैले पुरा गर्नु पऱ्यो नि होइन। ए सफ्टले हुँदैन त्यस्तोमा, अलिकति सफ्ट पनि चल्छ, तर सफ्टले भएन भने त्यो रूप पनि धारण गर्नुपर्छ, मजा आउँछ।
पर्फेक्ट चाहियो।
यस, पर्फेक्ट, एकदम एकदम डिस्टिङसन क्लियर चाहियो एकदमै।
के छ अब अलिकति लामो समय यही क्षेत्रमा भिजिसक्नु भएको छ, रेलिसक्नु भएको छ, पछिल्लो समय फिल्मतिर चाहिँ अलिक उपस्थिति जुन नाम छ त्यो नाम अनुसारको उपस्थिति अलिक कम भएको हो कि भन्ने आम दर्शकहरूले चाहिँ नि मूल्याङ्कन गर्नुभएको जस्तो बुझिएको छ, किन यस्तो
Yes, you right, absolutely right. तपाईँ म बिचमा ग्याप थिएँ 4-5 वर्ष, म इन्डिया गएको थिएँ, त्यति बेला रिजनल मुभी ज्यादा मैले गरेँ, आसामिज, पन्जाबी, उडिया, भोजपुरी, राजवंशी, यो सब पिक्चर मैले गरेँ। म ग्याप भएँ, ग्याप हुँदा म बिचमा के भयो, अलिकति के भयो, म हराएँ जस्तो भयो नि होइन। तर हराएको त थिइनँ, म आउँदै जाँदै त्यस कारण नयाँ भाइहरू आउनुभयो, नयाँ टेक्निकहरू चल्यो यहाँनिर होइन, त्यो पनि चल्दैछ, चल्दा तर गर्दैछु, अहिले पनि बिजी नै छु म।
थिएन अरू?
तर मसँग अहिले फ्रेङ्क टक गरौँ है, मसँग ब्यानर छैन राम्रो, That's why banner पनि चाहिन्छ।
ओके, यो चलचित्रबाट चाहिँ कति अपेक्षा गर्नुभएको छ? हिजोको कमल राईको जुन किसिमको हाइट नाम चर्चा थियो, हाइट त अहिले पनि छ तर चर्चा अलिक कम भएको कि भन्ने बुझिएको छ, त्यो फेरि फर्काउनलाई
कोसिस जारी छ। हेर्नुहोस्, मेरो बहुत ठुलो च्यालेन्ज छ, म कहीँ जाँदिनँ, म I don't go anywhere, म यहीँ नै हुन्छु र यहीँनिर बसेर म काम गरेर आफूलाई राख्छु एज ए कमल राई होइन, किनभने हाफ अफ the life गइसक्यो नि होइन। तर म अझै पनि स्ट्रङ छु। Yeah can I could dance whole day whole night, यो मेरो अझै पनि मसँग कन्फिडेन्स छ, म I'm not a loser होइन।
त्यो भने
त्यसका यस अहिले मैले जुन चाहिँ पिक्चर म अस्ति भर्खर 2 दिन म मनाङबाट आएको, म आमाको मन काम गरेर 14 घन्टा हिँडेर गयो हिमालमा, त्यो ठाउँमा गएर सुटिङ 2 दिन भयो। भोलि म जाँदैछु फेरि म रामसाइली भन्ने सुटिङमा इटरीमा। Then after म निम्तो गर्दैछु, बैना भर्खर सकेँ म, I'm to busy. अब म दर्शकवृन्दहरूले पनि देख्दै हुन्छ मेरो रिजल्टहरू फेरि।
त्यो ऊर्जा एनर्जी अब पनि उति नै छ जति हिजो थियो।
यस यस एकदम टोटली।
अलिकति अन्तिममा अब यही फिल्मकै बारेमा कुरा गर्नुहोस्। ओभरअल सबै गीतहरूमा तपाईँ नै हुनुहुन्छ कि अरू पनि हुनुहुन्छ, के छ?
सायद म एक्लै होला, इन्डिपेन्डेन्टली 4वटा गाना होला, 4वटा गाना छ।
ए, कतिवटा गीतहरू समावेश छ? चारवटा गीत छ।
हजुर हजुर,
हुन्छ कमल दाई, धेरै धेरै धन्यवाद छ अनि शुभकामना पनि, राम्रो गर्नुभएको होस्। फेरि पनि हिजोको त्यो चर्चा फेरि यो फिल्मले चाहिँ अहो भन्ने खालको हुन सकोस्, दर्शकहरूले वेटिङ गरिराख्नु भएको छ तपाईँको कामको। धेरै धेरै शुभकामना, best of luck।
thank you very much होइन, I will do my best.
हुन्छ।
Thank you very much.
तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। नमस्ते, म मनिता राई। तपाईँ अहिले हेर्दै हुनुहुन्छ आवाज online television. Like, comment, subscribe गर्नु नभुल्नुहोला। धन्यवाद।